यो चाहिँ अब भुजुङ घरको सुरुवाती भयो हैन। रेडी भइसकेपछिका कुराहरू छन् यहाँ। यहाँ चाहिँ अब बिस्तारै बिस्तारै यो जुन फुलहरू जति पनि थियो यसलाई हामीले मिलाइयो। यहाँ फलामको डन्डी हामीले एउटा बनाएर हालियो, फलामको डन्डी। त्यसपछि त्यहाँबाट फुलहरूलाई मिलाइयो, यो लुगाहरू मिलाइयो, यो फलामको फ्रेम अनि अगाडि आयो, यो फुललाई काटकुट गरियो। त्यसपछि फेरि यहाँ पनि एउटा फलामको डन्डी, त्यसलाई पनि हामीले सपोर्ट गर्नलाई हाल्यौँ। यो ग्राप्स थियो, यसमा फुल र अङ्गुर छ। यो पनि एउटा उस भइहाल्यो। त्यसपछि यो हाम्रो भुजुङ घर भइहाल्यो। यसमा चाहिँ मैले एक्वेरियममा चाहिँ माटो हालेर पानी हालेर कमलको फुल राखेको छु। यो इन्ट्रान्समा हो, यो एक्वेरियम थियो, त्यसलाई नै प्रयोग गरे हो। यो फोटो भइहाल्यो। पहिला यस्तो थियो, यो अलि अप्ठ्यारो थियो। अब फेरि यो हाम्रो क्याफेदेखिबाट स्पामा चाहिँ यो पहिला सिटिङ पोजिसनवाला थियो, यसमा चाहिँ बसेर खाने खालको थियो। यो अलिकति अप्ठ्यारो हुने भएपछि चाहिँ मैले यसमा चाहिँ सोफाको डिजाइन गरेको छु। अनि यो जी हल हो। यो जी हलमा पनि यसमा पहिला यो खालको डाइनिङ टेबल थियो, यसलाई पनि मैले मुभ अन गरेको छु। यसलाई चेन्ज गरेर राखेको छु। यो हाम्रो बेबी प्लेग्राउन्ड भइहाल्यो, बच्चाहरू खेल्ने ठाउँ। यो बच्चाहरू खेल्ने ठाउँ भइहाल्यो। यो त्यस्तै अरू छ।
यो क्याफेको पनि सेटअप छ है।
यो हाम्रो क्याफेमा पनि यसमा पनि सेटअप चेन्ज गरे हो मैले।
त्यहाँ पछाडि
यो पहिला हाम्रो उतापट्टि कटेजमा थियो, यो कटेजकोलाई यता लिएर आएर यसमा चाहिँ सबै मैले रुखको जराहरूलाई नै बढी फोकस गरेको छु।
सेटअप पछि माटो गर्छ
यो क्याफेमा चाहिँ रुखबाट बनेका मुढाहरू, त्यसमा भएको सेटअपलाई चाहिँ मैले माथि हलमा लिएर आएँ।
एउटा चाहिँ यो हो, डेकोरेसन चेन्ज गरेर यो चाहिँ अहिले सिम्पल भर्खर बनाएको छु।
यो हलमा चाहिँ सोफा राखेँ मैले। पहिला अर्कै खालको फलामको सोफा थियो, अहिले यो काठको सोफालाई यसलाई चाहिँ मैले डेकोरेसन गरिदिएको छु।
स्पेस पनि पाएन आत्मा बसेर साथीहरू
यो हलको लागि भइहाल्यो अरे होइन, यो हलमा आएँ। यो चाहिँ नाइट भ्यूहरू हो।
यो लाइट मैले बनाएको अस्ति रेडी भएको एउटा त्यो हो। यो चाहिँ यो बनाइयो,
यो फेरि मैले स्पामा चाहिँ चेन्ज गरिसकेँ नि त, त्यो सोफा हालेँ। अनि यो सोफा हालेपछि देखिएको यो लुक छ।
पहिला बस्दा पाइन्थ्यो, अहिले
यो अहिले सोफा हाल्दै त्यो सिटिङ पोजिसनलाई चाहिँ मैले चेन्ज गरेर सोफा बनाएँ। यो नाइट भ्यू हो हाम्रो।
यो यहाँ पनि
यसमा मैले यतापट्टि पनि एउटा अघि नै अगाडिको भिडियोमा पनि मैले देखाइसकेको छु, त्यसमा त्यो बनाउँदै गरेको ट्रसहरू। यो झुला भइहाल्यो, यसमा यो पनि बस्न खान मिल्ने।
यहाँ पुगिरहेको
यो अलिकति नाइट भ्यू भएर डार्क अँध्यारो आइरहेको छ। आज पानी परेको स्थिति, यो पानी पर्दाखेरि हो, पानी पर्दा ठुल्ठुलो साउन्डहरू आइरहेछ। यो चाहिँ मैले जुन जी हलमा भएको डाइनिङलाई चाहिँ सेटअप गरेको ठाउँ हो यो। यसमा यो सेटअपहरू गरेँ अस्ति भर्खर। यो अहिले नयाँ, यो मेरो प्लेग्राउन्ड भयो अहिले बच्चाको नाइटमा देखिने भ्यू यस्तो छ।
यो बच्चाहरू खेल्ने
मैले माथि ट्री हाउस पनि बनाएको छु।
त्यो
अनि त्यो म्युजियम। अनि यो मैले यो ठाउँमा पनि मैले के गरेँ भने यसलाई पनि मैले चेन्ज गरेँ, सोफाहरू हालेँ यहाँ। त्यो जुन डाइनिङ चेन्ज गरेर सोफा हालेर यो नयाँ फेरि सानो सोफा पनि सेटअप गरिरहेको छु यसमा चाहिँ मैले। यस्तो छ, यो भइहाल्यो।
ल्याएर
अनि त्यसपछि यो माथिको लाइटहरू, यो सेल्फी जोन, यसमा पनि मैले चेन्ज गरिदिएको छु यो फोटो खिच्ने ठाउँ।
यो चाहिँ भुजुङघर हो,
अनि यो मेरो म्युजियम भयो, यो म्युजियमहरू छ, यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो हाम्रो म्युजियम भयो। सब लेखिएको छ। यो गाउँले पाराले बनाइएको यसो सङ्ग्रहालयहरू गाउँबाट लिएर आएका यो सब चिजहरू छन् यहाँ। अरू धेरै कुराहरू राख्न बाँकी छन् अझ यहाँ। अब बिस्तारै बिस्तारै खोज्दैछु सामानहरू, हुन्छ अझ त्यही। यस्तो छ यहाँ भुजुङ घर भइहाल्यो। यो क्याम्प फायर यहाँ बसेर यसो पिङ खेल्ने हो। यो रुमहरू छ यहाँ। एउटा यो भइहाल्यो अरे होइन, यो ठाउँ भयो। यसको पनि हामीले यो सिटिङ पोजिसन थियो, यसलाई चाहिँ सोफा बनाइयो। यो ठाउँलाई सोफा भयो।
यो त मैले अघि नै भनिहालेँ, यो ठ्याक्कै मैले त्यो चेन्ज गरिहालेँ। अनि यो बाहिरको क्याफे टुरको हो।
यस्तो
यो स्पालाई चाहिँ मैले सोफा बनाएँ। यो जुन अर्को मैले बनाएको घरको चाहिँ त्यसमा चाहिँ यो खालको हाल्दैछु।
पछाडिपट्टि चाहिँ यो चाहिँ
यसमा मैले यसरी टिनले बनाएर त्यो उता स्पाकोलाई सरी जिहलकोलाई लिएर आएर सेटअप गरेँ।
टेबल टेबलमा पट होइन, यसमा चाहिँ यो टेबल टेबल
अनि यतापट्टि चाहिँ टिन थियो, त्यो टिनलाई निकालेर मैले बाँसहरूलाई यो खालको गरिदिएँ, किनकि यो हुँदाखेरि हावा पनि खेल्ने भयो।
यसमा चाहिँ
यसको तल अझ डेकोरेसन आउनै बाँकी छ, यो पछि बिस्तारै आउँछ। अब नाइट भ्यू पनि छ सँगसँगै, नाइट भ्यू अघि पनि देखिहाल्नुभयो। यो बनाउँदैछु अझ पनि धेरै कुराहरू।
यो चाहिँ
त्यो यतापट्टि यो अर्को कटेज थियो, त्यो कटेजको फ्रेमलाई त्यहाँ ल्याएर राखेको छु। यहाँ चाहिँ एउटा पुल भयो, त्यो खाल्टो छ त्यहाँ अलिकति यसो हेर्नलाई। अनि यो नयाँ बनाए यसो रेस्ट गर्नलाई, यसो आराम गर्नलाई माथि चढेर त्यहाँबाट यतापट्टि हेर्नलाई। अब त्यही हो, अब नयाँ नयाँ चिजहरू घरमा भएका पुराना चिजहरूलाई त्यसलाई नै मैले
नोभेल्टी भएको चिजहरू चाहिँ
प्रयोग गरे हो होइन, युज गरे हो घरमा बसिरहँदा। त्यहाँबाट देखिने भ्यूहरू हो। अब यो ठुलो हुँदैछ, यो बिस्तारै बिस्तारै बढ्दैछ।
रुमहरू भयो,
अनि त्यसपछि मैले यो चाहिँ के बनाएको भने यो सेल्फी जोन हो।
यो हाम्रो टोइलेटहरू
पछि यहाँ अब डेकोरेसनहरू हुँदैछ। यो प्लस टोयलेट हो। यो टोयलेट पहिला यो खुल्ला थियो, यो बेसनहरूलाई अलिकति फोहोरहरू हुन्थ्यो, डिस्टर्ब हुन्थ्यो।
टोइलेट चाहिँ बाहिर यो लेडिज लेडिज हेर्ने अनि सेपरेट अर्कै बाहिर सेपरेट पनि यहाँ बनाएको छ।
अनि त्यसलाई पनि मैले अलिकति बनाउन चाहेँ। अनि त्यो लेडिज र जेन्ट्स पनि बनाउने कुरो भयो। अनि त्यसपछि यो सेल्फी जोन हो। पछि फेरि अब फोटो खिच्नलाई आउँछ, यसमा पनि कुनै नयाँ चिजहरू आउँछ।
फोटोसुट गर्नलाई होइन सेल्फी जोन
त्यो रुमहरू भइहाल्यो, तिनीहरू फोटो खिच्दैन। अरू पनि बिस्तारै बिस्तारै हुन्छ। अब यो म भर्खर सिक्दैछु होइन, त्यही भएर अब मैले भने नि यो चेन्ज हुन्छ भन्थेँ नि त होइन।
यो सेल्फी जोनको भयो होइन। यो चाहिँ के हो भने यो एउटा कपल चेयर हो।
यहाँ अघि साँडे थियो, यो चाहिँ तपाईँको कपाल चेयर हो।
यो चाहिँ
यो एकजना यतातिर बस्ने, एकजना उतातिर बस्ने, यो कपाल चेयर हो। दुईजना बसेर फोटो खिच्न मिल्छ यसमा चाहिँ।
दुईजना जोडी बसेर फोटो खिच्न सकिन्छ।
यो कपाल चेयर हो। यो कुनै दिन त्यसको डेमो पनि देखाइदिउँ होला।
फोटो
यो अर्को हाम्रो म्युजियम भइहाल्यो। यो स्पा, यो जी हल भयो, नयाँ हल ग्रुप बस्नको लागि।
यो भयो,
यो जुन मैले सोफाहरू यसमा चाहिँ यसरी चाहिँ राखेको थिएँ।
चेयर
यो मेरो फाइनल टचअप हो। अझ अब अझ सक्ने अझ गर्छु, म आफैले बनाएको हुन् सबै कुराहरू, त्यसले गर्दाखेरि अब सबै कुराहरू फिट एन्ड फाइन छैनन् होला, यस्तै छ। अनि यो नयाँ चाहिँ मैले ट्री हाउस थियो, त्यसमा चाहिँ केही हल्का चेन्ज गरेको छु। जस्तै यो यसरी जाने भयो यहाँबाट माथि होइन। यो ट्री हाउस हो, यो भर्याङ भयो, अलिकति ठाडै छ भर्याङ, हत्तपत्त जानलाई चाहिँ अलिकति गाह्रै छ माथि,
यो भएर जान्छ
मजाले माथि जाने आनन्दले। अनि यो बस्ने दुईवटा कुर्सी राखिदिएको छु मैले त्यहाँ, फिक्समा छ त्यो कुर्सी, यताउता हुँदैन।
पछि फेरि यसलाई रिमुभ गर्ने
माथि यसको टिनको छानो थियो, मैले त्यो छानो हटाएर यो रेलिङ हालिदिएर अनि मैले बसेर आनन्दले त्यो देखिने भ्यूहरू हो यो चाहिँ। यो म आफैले बनाएको र बिहान मैले भिडियो बनाएको थिएँ। अनि यसरी बस्न मिल्ने त्यो खालको चाहिँ छ, यस्तो छ। अरू सुन्नु है के के हुन्छ।
यत्तिकै बस्ने मात्र, यहाँ सर्भिस चाहिँ केही पनि हुँदैन, बस बस्ने, रुखहरू हेर्ने, यहाँबाट देखिने भ्यूहरू यहाँबाट देखिन्छ। यो फोटो खिच्ने ठाउँ, त्यो अघिको हल भयो, त्यो हल भर्याङ चाहिँ यस्तो छ, सिधै तल हो। यो चाहिँ अब सक्ने आउने, नसक्ने हेर्ने त्यहीँबाट। यस यो पनि एउटा पोइन्ट बनाइदिएको छु। यस्तै छ मेरो काम भुजुङ घरमा व्यस्त हुनुको कारण यही हो। ओके, यस्तै छ कामहरू, यस्तै हो, यस्तैमा व्यस्त छु। ठिकै छ, रमाइलो छ। पछि पनि फेरि यसको अझ यो अपडेट हुन्छ, यो अझ हाइटमा जाने प्लानिङ छ। त्यो पछि एभोकाडोको यो आँपको बोट भयो, उतापट्टिको यो एभोकाडोको बोट भयो, लिचीको बोटहरू छ, अमिलोहरू छ, कागतीहरू के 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 छ धेरै।
अब यहाँबाट चाहिँ होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। धन्यवाद।